Hey guys, what's up? Another series vlog at Jamacho Gumba. काठमाडौँको भिडभाड र कोलाहलबाट टाढा आज म एक्लै हिँड्दैछु एउटा शान्त ठाउँतिर। यो हो जामाचो गुम्बा, जहाँबाट पुरा काठमाडौँ उपत्यका देख्न सकिन्छ। Let's dive into this vlog.
ल है त गाइस, ल है त गाइस, अहिले चाहिँ म यो नागार्जुन गेटबाट, यो फुलबारी गेटबाट चाहिँ माथि जामाचो गुम्बा जानेतर्फ लाग्दैछु। हेर्नुहोस्, अब हल्का म यो ट्रेकिङ सुरु भइसकेको छ। मैले टिकट काटिसकेको छु। टिकटको जम्मा 100 रुपियाँ छ। अनि क्यामेरा स्यामेरा ल्याएको थिएँ, ड्रोन सोन चाहिँ अलाउ छैन, क्यामेरा चाहिँ अलाउ रहेछ यो ठाउँमा चाहिँ। सो हेरौँ ट्रेकिङ चाहिँ आज अहिले ट्याक्क तपाईँको टाइमिङ भइसकेको छ 11, 11:30 भइसकेको छ। अब चाहिँ म यो उकालो लाग्दैछ र शिवपुरी नागार्जुन माथि जामाचो गुम्बा जाने बाटोतिर लागेँ त गाइस। ल भर्याङको बाटो थियो, म त यो सिधै जङ्गलको जङ्गलको बाटो आइदिएँ। भर्याङै भर्याङ थियो नि त, सर्टकट हुन्छ नि त, अलिक छिटो टाइम पनि बच्यो। तर मजा आइरहेको छ यार। यो चाहिँ अहिले काठमाडौँको नजिक घुम्नै पर्ने, हाइकिङ गर्ने मन लाग्छ भने तपाईँहरूलाई चाहिँ यो जामाचो गुम्बा चाहिँ एकदम बेस्ट छ। यहाँबाट जब तपाईँ फुलबारी गेटबाट माथि जामाचो भ्यू पोइन्टमा पुग्नुहुन्छ, त्यहाँ चाहिँ भ्यूहरू तपाईँले यस्तो नेचुरल देख्न सक्नुहुन्छ नि, काठमाडौँ भ्यू खतरा देख्न सक्नुहुन्छ। धेरै जस्तो प्रायः धेरै जस्तो यो चाहिँ हाइकिङको लागि एकदम बेस्ट छन्। मान्छेहरू बाहिर यहीँ काठमाडौँ नजिकका मान्छेहरू पनि धेरै आइरहेको हुन्छन्। शनिबार मात्र होइन, अरू बार पनि धेरै मान्छेहरू प्याक भइरहेको हुन्छ यो ठाउँ चाहिँ। सो ठाउँ हाइकिङको लागि चाहिँ एकदम बेस्ट छ है त गाइज। यो एकदम म तपाईँलाई आग्रह गर्छु, कोही हाइकिङ लभर हुनुहुन्छ भने चाहिँ यो ठाउँ चाहिँ एकदम, जामाचो गुम्बा चाहिँ एकदम राम्रो छ है त गाइज। हामी यहाँ जामाचो गुम्बा फाइनली आउनु लागिसकेको छौँ। सो अहिले त हुस्सु फग लाएर होला होइन वेदर। खासै यहाँ पनि देखिन त देखिएको छ काठमाडौँ भ्यू, तर फग लागिरहेको छ, क्यामेराबाट खास देखिनु भएन तपाईँले। हामी पुग्ने चाहिँ अब त्यहाँ माथि हो डाँडामा यो बाटो हुँदै जान्छौँ हामी। अब हामी पुग्छौँ भनौँ। यहाँसम्म एकदम यात्रा रमाइलो, एकदम आनन्द भइरहेको छ। हेरौँ के अरे गाइस, अब यो सिजन त अब खास जनवरी फेब्रुअरी मार्चको बिच त यो लालीगुराँस फुल्ने सिजन हो के अरे। अब खासै यहाँ त अहिलेसम्म सिजन नै लालीगुराँसको अहिलेसम्म लालीगुराँस देखाइन देखिनँ त। हेरौँ माथि भ्यू पोइन्टमा पुगेपछि नपुग्दै आधी बाटोमा अझै देखिन्छ कि भन्ने हो आशा छ। त्यसैको लागि हो म ट्रेकिङ खास आएको हो, किनभने पहिला वर्ष एकचोटि पेजहरूमा देखिरहेको हुन्थेँ लालीगुराँस फुलेको त्यति बेला चाहिँ। अहिले चाहिँ खास रुखहरू पनि खासै मैले देखेको छैन, त्यही पनि जाऊँ न अगाडि। त्यो मौरीहरू आएर है त गाइस, ल एकछिन अलि अगाडि भेटौँ ल। जस तपाईँ यो बाटोमा आएपछि ढुक्क हुनुहोस् होइन, अनि यो बाटो आएपछि तपाईँ हराउनु हुन्न, किनभने यहाँ चाहिँ सैनिकहरूले चाहिँ यस्तै फुलबारी जाने बाटो यस्तो बोर्डहरू लगाइदिएको छ। पता मजाले बाटो पत्ता लगाउन सक्नुहुन्छ, थाहा भइहाल्छ यत्तिकै। यसो हराउने पनि डर छैन। केही समस्याहरू परेमा चाहिँ यहाँ बोर्डको आपतकालीन सम्पर्क नेपाली सेना भनेर यसो निकुञ्ज वर्णनको केही समस्याहरू भएमा सम्पर्क गर्न सक्नुहुन्छ। यस्तो सुविधा पनि राखिदिएको छ। हावा हेर्नु क्या बवाल छ, यहाँसम्म हावा मिठो लागिरहेको छ, आनन्द चिल। वाह। ल गाइस, फाइनली मेरो ट्रेकिङको ट्रायल सकिसक्यो छ गाइस, सक्यो। अब यहाँबाट बाटो यहाँ छ, जामाचो गुम्बा जाने त हो, यो मोटर बाइक चल्ने। ल गाइस फाइनल अब भ्यू देखाउँछु गाइस म तपाईँहरूलाई माथिबाट। यहाँ बोर्ड पनि राखिदिएको छ, यो स्क्रिनसट गरेर पढ्नु होला।
म जामाचो गुम्बामा पुगेको छु। यहाँबाट काठमाडौँ उपत्यकाको दृश्य साँच्चै अद्भुत छ। ल हेरौँ भित्रका दृश्यहरू र रमणीय ठाउँ। आउनुहोस् है त।
आनन्द लिँदै भ्यू त हेरौँ भने अब खासै त ऊ भएर चाहिँ हुसुरकुरी लगाएर केही देखिया छैन। फेरि अहिलेको सिजन पनि यस्तै छ। फेरि लाली गुराँस फेरि अहिले पनि नधानिकन भन्नुपर्दाखेरि एउटा पनि देखेन मैले, खास हेर्न आएको त्यही हो। देख्न त देखिरहेको छु है, हो देख्न देखिरहेको छु, देखेको छु, देखेको छु। अहिले म देखाउँछु गाइस एकछिनमा तपाईँलाई लाली गुराँसको हल्का।
ल गाइस, हामी चाहिँ यो ठाउँ चाहिँ हेरेपछि आएको थिएँ एकचोटि। हामी रिजाल दाई, म अनि हामी प्रवीण माइला, प्रिन्चन शेर्पाहरू धेरै आएको छौँ। धेरै केटाहरूको नि यादगार छ। सो धेरै आइएछ यो ठाउँमा। यहीँ बसेर हामीले पार्टीहरू गरेको थिएँ। अनि भ्यू देखाउनुभन्दा त्यो अलिकति हुसुर हुसुर लागिरहेको छ अहिले, खासै देखाएन। लाली गुराँस चाहिँ त्यहीँनिर छ। छन त मोबाइलबाट भन्दा नि क्यामेराबाट खिच्नु पर्ला जस्तो लाग्यो निकालेर एकछिन। हेरौँ न, भ्यू देखाउँदै के अरे काठमाडौँको पुरा फगी फगी भइसकेको छ सिस्टम पनि। ल गाइस, एकछिन पछाडि ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ, यस्तो बोबाल पुरा होइन, दामी रङ्ग बिरङ्गी दामी देखिएको छ गाइस। ल अब एकछिन अझ म चिल गर्छु, 5 बजीभित्र पुग्ने हो त्यहाँ। एकछिन चिल गर्छु, छिटो गएर के गर्ने। ल गाइस, एकछिन हल्का यो मेरो सिनेमेटिकको हल्का यो ऊ लिनु होला मजा। यो भयो गाइस जामाचो गुम्बा तलको लालीगुराँस खासै देखेन, यही अलिअलि देखेको थिएँ। अनि टिप्न नि मिल्दैन फेरि यता के कानुन त्यस्तो नियम छ, सो टिप्न नमिलेर हो, नत्र अलि त्यस्तो फलेको छैन, अलि लपक्क जङ्गल अलि घेरेको छैन, तर अलिअलि हल्का सल्का देखाएको थिएँ। अब हल्का माथि गएर जामाचो त्यो भ्यू पोइन्ट पनि त्यो हल्का खिच्नु पर्ला जस्तो लाग्यो। एकछिन हेर्दै गर्नुहोस् यता के कस्तो हुन्छ, इन्जोय लिँदै गर्नुहोस्। चिल पारा लगाएँ म त फर्केर नि अघि नै यहाँ हल्का सिनेमेटिक हेर्नु होला जामाचो गुम्बाको नि। अनि फर्केर नि यहाँ अब यतातिर आनन्द लिँदै आएको ठाउँमै हेर्दै उहाँबाट चिल पारामा एकछिन रेस्ट गर्छु, बल्ल पेट भर्न लाग्छ। ओ गाइस, आनन्द आयो गाइस। ल के कस्तो लाग्छ भ्लगहरू मन परेमा लाइक सब्सक्राइब गर्नु होला गाइस। भेटौँला अर्को लोकेसनमा।